र यो चाहिँ उता गुम्बा गाउँबाट जोगीघाट जाने बाटो। म चाहिँ यहाँ बाइक यहाँ छ, यो मेटलको थाक रहेछ, यहाँनिर खोर्सानी ल्याउन आएको थिएँ र फर्किँदैछु। रफ बाटोको के कसो हुन्छ यो, अब रफ बाटो पनि नभनौँ, बनिँदै गरेको बाटोमा यो मेटल बिछाएको रहेछ, त्यसको तपाईँहरूलाई देखाउँदैछु के कसो हुँदैछ। यो गुम्बा गाउँ टु लोहोरमाब्रिङ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदैछु। यसको बाटो चाहिँ अब यस्तो छ, यहाँ देख्नुहुन्छ। अघि बाइक घुमाउँदा फेरि गिटी सरेको। अब अलिकति यो बाइक मेरो हातमा नयाँ नयाँ पनि हो, अन्त अलिकति घुमाउनु यसलाई मलाई अलिक साह्रो पर्छ जस्तो लाग्दैछ। बाइक हेभी छ र म हिँडेको छु। अरूभन्दा पनि यो मलाई चाहिँ मेटलको थाकमा कुदाउनै साह्रो लाग्छ। अघि ओह्रालो थियो, ओह्रालो बिस्तारै आएँ, अब उकालो जाँदैछु। यस्तो मेटलको थाकमा हिँड्नुपर्छ हो। यस्तो बाटोको काम हुँदैछ, यो एउटा राम्रो कुरा हो है। र सिटोङको बाटो हेर्नु सक्नुहुन्छ, यस्तो बाटो चाहिँ अब जानु पर्दैछ। यहाँ चाहिँ अलिकति बेसी साह्रो छ हौ यहाँ चाहिँ। र अहिले म चाहिँ यहाँबाट यति राम्रो भ्युज देखिन्छ है, यति राम्रो देखिन्छ सिटोङ। गिटीको थाकमा चाहिँ मलाई साह्रो डर लाग्छ हौ, भाँसिन्छ कि। यति रमाइलो भ्यू देखिन्छ यहाँबाट दृश्यहरू है। माथि देख्नुहुन्छ रुखहरू, सडक, गुम्बा गाउँ है। र हामी जाँदैछौँ। आज चाहिँ अब अलिकति जग्गा जग्गा बाटो त्यस्तै छ। हामी पहाडमा यही हो, कोही बेला राम्रो बाटो भेट्छ, कोही बेला राम्रो बाटो भेट्दैन। र अहिले म अहिले चाहिँ यहाँनिर यो गोलाइमा चाहिँ म एकैछिन रोक्दैछु है। यो गोलाइमा चाहिँ किन भन्नुहुन्छ होला भने, यहाँ चाहिँ यो गोलाइ यो बनिँदै गरेको चाहिँ काम चाहिँ गुम्बा गाउँको एकजना युवा भाइ हुनुहुन्छ रसिक राई। र रसिक राईले यहाँनिर चाहिँ I love गुम्बा गाउँ विशेष गरेर भाइकै तत्परतामा निर्माण हुँदैछ है। र यो श्रमदानबाट बनिँदैछ र जति पनि बनिँदैछ खर्च चाहिँ डोनेसन विभिन्न व्यक्तिहरूबाट सहयोग राशिबाटै निर्माण हुँदैछ। यो चाहिँ एउटा शुभ सङ्केत, राम्रो गाउँको सुन्दरीकरणको निम्ति यसरी युवाहरू, हरेक युवाहरू आउनुपर्छ र यसमा हाम्रो सहयोग सधैँ रहनेछ। र म यहाँबाट जाँदैछु। यो बनिसकेपछि म तपाईँहरूलाई एकचोटि देखाउनेछु। यो जुन दिन उद्घाटन हुन्छ त्यो दिन म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पछाडि फर्केर हेर्दैछु है, यस्तो छ। र म जाँदैछु र उकालो जाँदैछु। यो यस्तोमा चाहिँ मलाई डर लाग्छ, यस्तोमा चाहिँ मजा आउँछ। सुन्तला आम्मामा हेर्न सक्नुहुन्छ, सुन्तला बगान यति मजाले फलेछ सुन्तला। र सुन्तला देख्न सक्नुहुन्छ। र यहाँबाट हामी जाँदैछौँ।
बाटो भएपछि एक नम्बर लगाऊ र यो खिच्दै गरेको चाहिँ मेरो नयाँ गोप्रो हो। हेरौँ अब यसको कस्तो आउँछ भिडियो क्वालिटी। रेसियो चाहिँ 4.3 छ यसमा, 16.9को चाहिँ छैन यसमा। र पनि अब हेरौँ के कसो जस्तो राम्रै काम बनिन्छ भन्ने मलाई लाग्छ। फेरि पानी आएर अलिकति फेरि बाटो हिलो हिलो छ र के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। यो त्यस्तोमा चाहिँ मलाई डर लाग्छ, यो मेटलमा चाहिँ डर लाग्छ है। यो चाहिँ लोवर तुरुक पस्यौँ हामी अहिले गुम्बा गाउँबाट लोवर तुरुक हो यो। र यो चाहिँ लोवर तुरुकको बरपिपल भनिन्छ, चाहिँ बरपिपलपट्टि आइसक्यौँ हामी। गुम्बा गाउँ भाइ, गुम्बा गाउँ पुगेर है। र यो चाहिँ बरपिपल, पुरानो बरको रुख। हामी सानोमा सेप्जे जाँदाखेरि यो साह्रो मजा लाग्थ्यो, यो बर ठुलो यस्तो रुख देख्दाखेरि आनन्द लाग्थ्यो। र अहिले यो बाटो चाहिँ निर्माण हुँदैछ भनौँ है, बनिँदैछ। यहाँ अलिकति अप्ठ्यारो छ, अप्ठ्यारोमा पनि हिँड्नु जसोतसो अलिकति। यो मेरो बाइकको पनि 3-4 खेप भयो कुदाएको, भर्खर नयाँ नयाँ ल्याएको हो। र बाइकको टेस्ट चाहिँ हुँदैछ। बाइकको टेस्ट चाहिँ अब यस्तो बाटो चाहिँ गर्नै पर्ने हामी, किनभने कुद्नुपर्ने हामी चाहिँ यस्तै बाटो हो। जति नै राम्रो होस् जग्गा जग्गा यस्तो बाटो हुन्छै हुन्छ। र हामी यो बाटो यस्तो बाटो नै कुद्नुपर्छ प्रायः प्रायः। 100मा 60% यस्तै बाटो है बाटो। ठिकै छ भाइ, ठिकै छ। गुम्बा गाउँ आएको, फर्केको तल गएर। ल भाइ लागेँ, चल्दैछ। Welcome. ठिकै छ, ठिकै छ। अब यो बाटो पनि कम्प्लिट भएपछि राम्रो हुन्छ, तर बाटो बनिएपछि अझै सजिलो हुन्छ। ल भाइ लागेँ। र यो चाहिँ भाइको दोकान हो, welcome restaurant the best Chinese food corner. राम्रो हुन्छ यहाँनिर खानापिना राम्रो पाउँछ भाइले। एकजना उद्यमी भाइ छ है, उद्यमी भाइ चाहिँ आफ्नै ठाउँमा बसेर केही गर्नुहुँदैछ। यहाँबाट चाहिँ म दाहिने जाउँ कि देब्रे जाउँ, दाहिने जान्छु, यताको बाटो हिँड्छु, मलाई यताबाट नजिक हो। यो जोगीघाट जाने बाटो हो यो चाहिँ है, देख्न सक्नुहुन्छ। शेर्पा होमस्टे यो चाहिँ गतिलो छ, पासाङ नर्मदा शेर्पा होमस्टे। गेस्टहरू पनि प्रशस्तै देख्नुहुँदैछ तपाईँहरूले, प्रशस्तै गेस्टहरू छ अहिले। यस प्रकारले गाडीहरू यत्तिकै छ। सिटोङमा अहिले टुरिस्टको आगमन एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ गाडी घोडा। यहाँबाट चाहिँ सिधै गोलाइ काटेर लाइने काट्यो भने चाहिँ जोगीघाट पुग्छ भने म जानुपर्ने चाहिँ उकालो घर चाहिँ मेरो मामरिङ हो, त्यसकारण उकालो लागेँ म। गोलाइहरू चाहिँ एकदमै यहाँनिर डरलाग्दो छ। गोलाइ चाहिँ डरलाग्दो छ, गोलाइ चाहिँ डरलाग्दो छ। हर्न चाहिँ बजाउनुपर्छ। गाडी यति बेसी आउँदैछ टुरिस्टको गाडी, यता पनि देख्न सक्नुहुन्छ टुरिस्ट गेस्टहरू है। यहाँ पनि नयाँ होमस्टे हाम्रो सुमन दाजु र प्रमी दिदीको होमस्टे सुरु भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन। र राम्रो छ है। र यसरी हामी जाँदैछौँ। बाटो सफा दामी है, यति मजाको बाटो छ है, सफा बाटो हो, त्यति खराब पनि होइन, जग्गा जग्गा बाटो खराब। ए सब टुरिस्टको गाडीहरू यो सब टुरिस्टको गाडीहरू छ, नयाँ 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 अनुहारहरू लिएर। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एउटा कुरो म देखाउँछु तपाईँहरूलाई। यो देख्दै गरेको चाहिँ कोदोबारी, यो को सुते चाहिँ यहाँनिर मातेर आएर सुत्यो कि क्या हो। त्यसैले माथि देख्दै गरेको अर्को चाहिँ सिमल तरुल र कोदो मातेर सुत्यो कि क्या हो यहाँनिर यस्तो छ। र यहाँबाट हामी जाँदैछौँ तल, र हामी जाँदैछौँ। यो चाहिँ लेप्चा ट्रेडिसनल होम हाउस है, लेप्चाहरूको पारम्परिक घर। अलिकति यसको जीर्णोद्धार गर्नुपर्ने अवस्था भएछ है। यहाँ मुनि चाहिँ रोङसा फार्मस्टे छ है, पेनाङ भाइहरूको रोङसा फार्मस्टे यहाँ मुनि छ, जहाँ चाहिँ म पनि गएको चाहिँ छुइनँ। यहाँ हाम्रो टनक भाइले होमस्टे बनाउनु हुँदैछ, एकदम सुन्दर ठाउँमा कटेज टाइपको मजा मजाको होमस्टे बनाउनु हुँदै रहेछ। दिशा सेन्टर हो यहाँनिर है, खरसाङ दिशा सेन्टर, जहाँ चाहिँ नर्सिङ एनएमहरू है कोर्स हुन्छ, जेएनएम कोर्स, बिएससी नर्सिङहरू हुन्छ। र म तपाईँहरूलाई एउटा राम्रो होमस्टे देखाउँछु, त्यो चाहिँ हो लिना होमस्टे। यो माथिल्लोपट्टि चाहिँ लिना होमस्टे छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। देखिँदै गरेको यो चाहिँ हो लिना होमस्टे। यसको अनर चाहिँ भाइ गुरुङ। अरे सिङ्कु ठिकै छ? म जितेन दाजु। नानो म गुम्बा गाउँ गएको थिएँ हौ, गुम्बा गाउँ। ठिकै छ नि? अस्ति आएको थियो, नानीलाई चाहिँ देखेको थिएँ एक दुईवटा फोटोतिर। खाम्रे ल ठिकै छ हौ? जाने मसित हिँड बस। औ कता गयो एन्टी भाइ? ए ल जान्छु, भिडियो बनाउँदै हिँडेको त। ए ल ल, यो चाहिँ मैले अघि भन्दै थिएँ लिना होमस्टे, लिना होमस्टे यहाँ चाहिँ लिना होमस्टे। र गेस्टहरू आउने र फर्किने क्रम चल्दैन। यहाँ मुनि छ होमस्टे थुप्रो छ र यो चाहिँ लिना होमस्टे हो। ल लागे, कता हो एन्टी भाइ? ए ल लागे। र यहाँबाट चाहिँ माथि Mamring Turuk higher secondary school Lina homestay चाहिँ लोवर मामरिङमा अवस्थित छ। मैले बाटोमा मात्रै भएर त्यति मजाले देखाउन सकिनँ र पनि तपाईँहरूले देख्नु होला गेस्टहरू चेकआउट गरेर जान लागेको है। यस प्रकारले अहिले यो दसैँको सिजनमा गेस्ट पुरा छ र एउटा राम्रो लोकेसनमा एकदम शान्त वातावरणमा छ लिना होमस्टे। तपाईँहरू आउन सक्नुहुनेछ। यो चाहिँ यसको लोकेसन चाहिँ मामरिङ तुरुक हायर सेकेन्डरी स्कुलको 200 मिटर भित्र पर्छ है। मेरो बाइक लान्छु। यो माथि देखिँदो रहेछ Mamring Turuk higher secondary school, Mamring Turuk higher secondary school. अलिकति फ्रन्ट यताबाट म देखाउँदैछु, बाइक कन्ट्रोल गरेर भए पनि क्यामेरा घुमाएर। यो चाहिँ मामरिङ तुरुक हायर सेकेन्डरी स्कुल र कोइला गर्दा म देखिँदैन बाटो चाहिँ, तर म चाहिँ जानुपर्छ दाहिने राइट। अब चाहिँ छ अप्ठ्यारो बाटो कुद्नु पर्ने। कता? म गुम्बा गाउँबाट आएको। र दोकान दाजुहरू मम्मीको मामाले टिका लगाउनु जाँदै रहेछ। यो माथिको सेन्ट इग्नेसियस प्राइमेरी स्कुल, यो मुनिको अघि मैले देखाएँ मामरिङ तुर्क हायर सेकेन्डरी स्कुल। र मेरो चाहिँ यहाँदेखि अलिकति माथि हो घर, तपाईँहरूलाई देखाउनेछु म अलिकति यहाँ अलिकति भिडियो रोक्नेछु। ए हुन्छ भाइ। ए र यो चाहिँ मामरिङ तुर्क हायर सेकेन्डरी स्कुलको हस्टेल, गर्ल्स माइनोरिटी हस्टेल। र म जाँदैछु मेरो घर चाहिँ अब जानुपर्ने चाहिँ जानुपर्ने चाहिँ यहाँ माथि हो, तर एकछिन अर्को दोकान फेरि दसैँको सामान ल्याउनु अर्को दोकान जाँदैछु दाहिनेपट्टि। मेरो घर जाने त यहाँ उकालो देब्रे हो, तर म दाहिने एउटा दोकान जाँदैछु, दाजुको दोकान। र आइसली ठिक छ केटी। यो चाहिँ नयाँ बाटो है, यता कटस राखालीको बाटो देख्न सक्नुहुन्छ। अलिकति सेवान्ने होमस्टेको अनर विनय राखालीले चाहिँ यहाँनिर यो एउटा सुन्दर ग्लास लगाएको छ है। सुन्दर ग्लास देख्न सक्नुहुन्छ तपाईँहरूले है। सुन्दर ग्लास पनि लगाएको छ उहाँले। यो ग्लास दामी छ है। र म तपाईँहरूलाई देखाउन चाहन्थेँ सेवान्ने होमस्टे चाहिँ यो यति सुन्दर लोकेसनमा छ, एकदमै शान्त सेवान्ने होमस्टे देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउँदैछु सेवान्ने होमस्टेको नजारा। र यहाँनिर होमस्टेकै छेउमा चाहिँ एउटा वाटरफल पनि छ। वाटरफल असाले वाटरफल्स, यो चाहिँ असाले वाटरफल्स हो। यो चाहिँ यसरी यसरी हिँड्यो र पुनः सक्यो उताको ग्लासहरू। उताबाट गाडी आयो यति राम्रो देखिन्छ। यहाँबाट ठ्याक्कै आफ्नै फोटो देख्नु पाइयो। र म जाँदैछु यो तपाईँहरूलाई देखाएर लागेँ। अप्ठ्यारो बाटोमा चाहिँ यति राम्रो। मेरो अघि यहाँनिर अलिकति यहाँ एउटा गाडी थियो, म यताबाट गएको थिएँ, ठ्याक्कै ठोक्यो। नठोकिदिनु पर्ने थियो, हेर्नु पऱ्यो भने यहाँ चाहिँ के भएर ठोक्यो? ठोकिएन, ढुङ्गातिर लागेको रहेछ क्या। फेरि म यहाँ विपनकै दोकान आउँदैछु, अघिको सामान लानुपर्छ। र यहाँबाट फेरि म उकालो लागेँ। अब जाँदैको बाटो चाहिँ मेरो घर, अब जाने घर चाहिँ, अब जाने बाटो चाहिँ मेरो घर हो।
ल ल अन्डरस्ट्यान्डिङ गर्दैछ पोकार भाइले मजाले। फोन आयो साह्रो, कसको चाहिँ होला? स्मिताको रहेछ। उसले अब आउनै सुनाइछु के ल्याउनु भनेको थियो होला दोकानबाट। म आइपुगिसकेँ। ओइ हिँड। र म घर आइपुगिसकेँ।